2058 सालतिरको कुरा हो। देशको हालत अस्तव्यस्त थियो। देशमा राज्य पक्ष र प्रतिपक्ष बीचमा द्वन्द्व चलिरहेको थियो। प्रत्येक दिन मान्छे मरेको खबरहरू टिभी तथा पत्र पत्रिकाहरूमा आइरहेको थियो। देशमा भएको व्यथिति बारेमा ठूलो आन्दोलनहरू भइरहेको थियो। जनता अन्यलमा थिए। बस सबै एउटै चाहना थियो कि यो युद्ध रोकिए हुन्थ्यो। यो त थियो त्यो बेला भएको देशको वास्तविक स्थिति र अवस्था। कथा सुरु गर्नुभन्दा अगाडि वा कथाभन्दा पहिले म मेरो सामान्य परिचय दिन चाहे। म अनामिका विक, जातले दलित तर सच्चा नेपाली। म केवल दुई जातलाई मान्दथेँ, एउटा पुरुष र अर्को नारी, तर सबैमा भने यो सोच थिएन। हामी इलाममा बस्थ्यौँ। हामी अर्थात् म, मेरो बा, आमा र मेरो बहिनी। मेरो दाजुभाइ थिएनन्। भएको थियो अरे, तर जन्मिँदै खसेको रे। म जन्मेको एक वर्षपछि त्यस्तो भएको अरे। अनि त्यसपछि मेरो बहिनी जन्मिएको अरे, मेरी प्यारी बहिनी। अब भने म कथातिर अगाडि बढाउन चाहे। हामी गरिब नै थियौँ। बाबाले गरेको कामले खाना मात्र पुग्थ्यो, तर रहर लागेको कुरा लाउन र खान भने कहिले पुग्दैन थियो। समाज खासै अहिले जस्तो विकसित पनि थिएन। छुवाछुतको हाँगा काटे पनि जरा भने उस्तै मजबुत थियो। खाना मात्र ठिक भएकोले बाबाले विदेश जाने निर्णय गर्नुभयो। आमाले पनि रोक्न सक्नु भएन। रोक्नु पनि कसरी, त्योभन्दा अरू कुनै विकल्प पनि थिएन। म कक्षा 10मा पढ्दै थिएँ र बुनु कक्षा 6मा। म केही ठुलो भइसकेको हुनाले घरको काम गर्न भने आमालाई जहिले सघाउँथे। म पढ्न जान्ने थिएँ र सधैँ कक्षामा प्रथम हुने गर्थे। बहिनीको पढाइ ठिकठाक नै थियो। बाबाले हामीलाई साह्रै माया गर्नुहुन्थ्यो। मेरा हजुरबुबा र हजुरआमा बितेकोले कोही बुढाबुढी देखेकी साह्रै माया लागेर आउँथ्यो। घर बनाउने र हामीलाई ठुलो मान्छे बनाउने सपना बोकेर बाबा विदेश त जानुभयो। यता भने केही महिना जीवन जिउन धेरै गाह्रो भएको थियो। आमाको फाटेको चोलोमा गिद्धे नजर लाउनेहरूको कमी थिएनन्। त्यस दिन मैले बुझेँ, छोरो मान्छे घरमा नहुँदा समाजले कुन दृष्टिकोणले हेर्छ भनेर। मेरो सौदा गर्न आउनेहरूको पनि कुनै कमी थिएनन्। आमाले भनुन् त कसलाई भनुन्, सुनिदिने पनि त कोही थिएनन्। आमा कति रात रोएको यो आँखाले हेरिरहे, सायद केही बुझ्ने भएर होला, केही बोल्न सकिन, बस चुपचाप हेरिरहे। आमाले हिम्मत भनी हार्नु भएन। बाबाले पनि केही पैसा पठाउन थाल्नुभयो। जीवन केही सहज हुँदै थियो, त्यति धेरै पनि होइन, तर पहिलाभन्दा केही कम चाहिँ भएको थियो। कक्षा 10को परीक्षा के हुने हो अन्यल थियो। म खुब मेहनत गरेर पढेँ। एसएलसी पनि भयो र म गाउँकै प्रथम पनि भएँ। मेरो खुट्टा भुइँमा थिएन। बहिनी पनि पास भइन्। घर गाउँका सबै खुसी थिए, तर गाउँका केही भने दुखी थिए। दलित कसरी प्रथम भयो भन्दै थिए अरे। म आफ्नो काममा विश्वास गर्ने मान्छे, खासै अर्को कुरामा ध्यान दिन्न थिएँ। त्यो बेला मोबाइल नभएकोले छिमेकीको घरमा ल्यान्डलाइन फोन थियो। बाबाले फोन गर्नु भएको रहेछ मलाई बधाई दिनलाई। म खुसीले पागल सरह भएको थिएँ, जसको म बयानै गर्न सक्दिनँ। म कलेज जानेवाला थिएँ। बाबा गएको पनि एक वर्ष हुन आँटेको थियो। बाबाको काम राम्रो भएकोले आमालाई पनि उतै आउनु भन्नुभएको रहेछ। छोरीहरू कसले हेरिदिने बिजोक हुन्छ सोचेर आमा तर मान्नु भएको थिएन। त्यो दिन मामा पनि आउनु भएको थियो विराटनगरदेखि। मेरो एउटै मामा हुनुहुन्छ, मलाई साह्रै माया गर्ने हुनुहुन्छ। आमा पनि विदेश जाने कुरा भान्सामा खाना खाँदै गर्दा सुनेको। म सुत्न लागेको थिएँ। मामा मेरो छेउमा आउनुभयो र, भान्जी के गर्छु तिमी, आमालाई विदेशतिर पठाइदिन पर्यो भनेको। दिदी मान्दिनन्। अब आफै भन, भिनाजु एउटाको कमाइले के गर्ने? तिमी पनि ठुली भयो, बरु म उतै राखेर पढाउँछु, के छ विचार? मैले तिमीहरूकै भविष्यको लागि भनेको, सोच है भान्जी भनेर जानुभयो। म त्यो रात मामाको कुराले निधाउनै सकिनँ। उतै भनेपछि आफ्नो गाउँ छोड्नुपर्ने, नजाउँ मामाको कुरा पनि सही थियो। बहिनी र आफ्नो भविष्यप्रति म केही चिन्तित भएँ। फेरि म विराटनगर दसैँमा मात्र गएको थिएँ। फेरि म विराटनगर दसैँमा मात्र गएको थिएँ। के गर्ने होला, यहाँको साथीभाइ पनि छुट्छन्। म साह्रै दोधारमा परेँ। लगभग धेरैपल्ट कोल्टे फेरेँ। घडी हेर्छु, रातको 3:12 गइसकेको छ। अन्तिममा सबैको भविष्यको लागि आमालाई पठाउने निर्णय गर्छु र सुत्छु। छिमेकीको भालेको डाकासँगै मेरो निन्द्रा खुल्छ र अरू बेला जस्तो आज उठ्न भने मन थिएन। आमा आँगन बराल्दै हुनुहुन्थ्यो, जसको आवाज मेरो कानमा आइरहेको थियो। बहिनी सुतिरहेकी थिए। पढाइसकेकोले उसलाई खासै उठ्न मन लागेन। अल्छी गरेर भए पनि उठ्छु। आमा आगो बाल्दै हुनुहुन्थ्यो, सायद मामालाई चिया पकाउँदै हुनुहुन्थ्यो।
म नजिकको धारामा गएर हातमुख धुन्छु र आमा भएतिर हेर्छु। हिजो मामाको कुरा फेरि दिमागमा खेल्न थाल्छ। म फेरि घरको हालत हेर्छु। बाँसको टाटी बेरा लगाएको र खरले छाएको तीन कोठे घर, आमाको शरीरमा भएको त्यो उद्रेको चोलो, बहिनीको फाटेको जामा अनि म आफैलाई हेरेँ, एउटा भित्री वस्त्र पनि नयाँ किनेर लाउन सकेको छैन। सबै विचार गर्दा आमा जाँदै ठिक हुन्छ जस्तो लाग्यो। म आमा भएतिर जान्छु। आमा चिया दिनुहुन्छ। म चिया खाँदै आमालाई सोध्छु, अनि के गर्ने हुनुभयो त? मामाले भनेको ठिकै हो, हामी सबैको लागि भए पनि हजुर जाँदा ठिक होला भने। आमा, बहिनी सानै छे। आमा पुरा बोल्न नपाउँदै मामाले म छु नि दिदी, तपाईँ चिन्ता नगर्नु भन्नुभयो। आमालाई खासै जान मन थिएन, तर सबैको आग्रहमा हुन्छ भन्नुभयो। आफू जन्मेको घर छोडेर जानुपर्ने हुँदा मनमा केही खिन्न लागिरहेको थियो। मामा पनि ल म सबै साजोपाजो मिलाएर लिन आउँछु भनेर जानुभयो। आमा पनि खासै खुसी हुन्थेन। यो गरिबी पनि अचम्मको हुँदो रहेछ, न त उकाल्न नै सकिने न त निल्न नै। म पनि मन दह्रो बनाएर जाने निर्णय गर्छु। बहिनी पनि उठ्छे र आमालाई सघाउ है भन्दै म साथीको घरतिर जान्छु। जातले बाहुन भए पनि ऊ कहिले भेदभाव गर्दिन थिए। मेरो मनको कुरा बुझ्ने भनेको ऊ मात्र एउटा साथी थिए जसलाई म निर्धक्कसँग आफ्ना मनका कुराहरू खुलेर भन्न सक्थेँ। मेरो प्यारो साथी निरु। गाउँभन्दा पनि उसलाई छोडेर जानु परेकोमा भने मन साह्रै दुखी थियो। म उसको घर पुग्छु र निरु निरु भनेर बोलाउँछु। हजुर आए भन्छे। अनि हामी केही पर गाउँको चौतारीमा जान्छौँ। म उसलाई सबै कुरा सुनाउँछु। सुनाउँदा सुनाउँदै म रुन पुग्छु, ऊ पनि रुन्छे। आँखामा आँसु अनि मुहारमा झुटो मुस्कान लिएर कुकुर्नी जाने भइसैन छोडेर भन्छे। म झन् धेरै रुन थाल्छु र ऊ पनि। ऊ केही बेरपछि त गइस् भने त रूपेश त मर्छ होला भन्छे। रूपेश विक, जसले मलाई सानैदेखि नै मन पराउँथ्यो, जात पनि मिल्थ्यो, तर उसलाई मैले त्यो नजरले कहिले हेरेको थिइनँ। बस एउटा असल साथी मात्र ठानेको थिएँ। ऊ मेरो लागि जे गर्न पनि तयार हुन्थ्यो, तर खै किन हो यो आँखा र यो मनलाई कसैको पर्खाइ थियो। उसलाई स्वीकार्न नै मनले मानिरहेको थिएन। फेरि आफ्नो अवस्था पनि त्यस्तै थियो। मलाई जीवनमा केही बन्नु थियो र घरलाई घर जस्तो बनाउनु थियो। त्यही भएर पनि होला यो माया प्रेम भन्ने कुरामा चाहिँ त्यति चासो पनि भएन। सायद अभावै अभावले जिन्दगी बेरिएर होला मायाको लागि कतै ठाउँ नै थिएन। हामी लगभग धेरै बेरसम्म कुरा गर्छौँ, कहिले हाँस्थ्यौँ त कहिले रुन्थ्यौँ। अन्तमा छुट्टीमा भेट्ने बाचाका साथ हामी बिदा हुन्छौँ। सँगै गाउँको कलेज पढ्ने रहर पनि रहर मात्रै भयो। गाउँघर साथी छोडेर जानुपर्दा मन केही अशान्त थियो, तर घरको अवस्थाको कारण केही चित्त भने बुझाएकै थिए। यसरी एक महिना बित्यो र मामा पनि घर आइपुग्नुभयो। वैशाखको महिना थियो र कलेज पनि सुरु हुन आँटेको थियो। आमाको विदेश जाने सबै व्यवहार मिलिसकेको थियो। घरमा खासै केही नभएकोले घर छोड्न खासै समस्या थिएन। बस थियो त त्यो मेरो बालापनको यादहरू, जहाँ म खेले हुर्के, गह भरिएर आयो। हामी सबै रोयौँ। हामी जाने थाहा भएर रूपेश र निरु पनि आएका थिए। उनीहरू पनि रोए। जहाँ गए पनि माया चाहिँ नमार है भन्दै थिए। रूपेश तिमीलाई जीवनभर पर्खन तयार छु भन्दै थियो, तर त्यो कुरालाई भने मैले खासै वास्ता गरिनँ। ऊ साह्रै निराश देखिन्थ्यो, त्यो मैले स्पष्ट बुझेको थिएँ, तर सबै बुझेर बुझ पचाउनु मेरो बाध्यता थियो। घर हेरिदिँदै गर है भनेर हामी लाग्छौँ। हामी परसम्म पुग्दा पनि उनीहरूले हेरिरहेका थिए अनि म उनीहरूलाई हेरेर रोइरहेको थिएँ। थाहै नपाई बाटोमा हिँड्दा हिँड्दै आँसु सुकेको थाहै भएन। हिजोसम्म एक ठाउँमा बसेर सपना बुनेको मान्छे म आज नौलो ठाउँमा जाँदै थिएँ। मान्छे किन बसाइसराई गर्दा रहेछन् भन्ने पनि बल्ल बुझे। मानिस खुसीले कोही आफ्नो घर गाउँ छोड्दा रहेनछन्, त्यो त आफैलाई परेपछि बल्ल थाहा भयो। दिउँसो 1:24 विराटनगर पुग्यौँ। माइजू हामीलाई पर्खेर बसिराख्नु भएको थियो। आमाको भोलिको फ्लाइट थियो। सपना जस्तो लागिरहेको थियो। सबै कुरा एक्कासी भए जस्तो जीवनमा, जस्तो भए पनि मन भने दह्रो बनाएको थिए। माइजू खाजा पकाउन जानुभयो, म पनि माइजूलाई सघाउन गएँ। बहिनी र आमा भने टिभी हेर्दै बस्नुभयो। मामा 9 वर्ष विदेश बस्नु भएकोले होला, माइजूले पनि सिलाइ बुनाइको दोकान खोलेकोले होला, उहाँहरूको जीवनशैली साह्रै राम्रो थियो। आफ्नो घर, आफ्नो जग्गा, घर, टिभी, फ्रिज, जुन मेरो लागि सपना जस्तै थियो। बहिनी साह्रै खुसी देखिन्थे, सानो पनि भएर होला। आमा भने त्यति खुसी थिएनन्। त्यो मैले राम्रोसँग बुझेको थिएँ। आर्थिक रूपमा सबल भए पनि सन्तान सुखबाट वञ्चित थिए मेरा मामा माइजू। त्यसो त बहिनीलाई लगेर पाल्छु नभनेको पनि होइन, तर आमा नै मान्नु भएको थिएन। बहिनीलाई माइजूले आफ्नो हातले खाजा खुवाएको देखेर म केही ढुक्क भएँ। त्यो दिन कुरा गरेरै बित्यो। हुन त पहिला पनि बसेको त हो, तर यो पालिको बसाइ भने अलि भिन्न थियो, जहाँ म धेरै समयको लागि बस्नुपर्ने थियो। रात पर्यो, खाना खाएँ, सुत्न खोज्छु, निन्द्रा लाग्दैन। ओछ्यान नौलो भएर पनि होइन, सायद आमा भोलि जाने भएर केही उत्साहले कि म माइजूसँग भोलि कलेज हेर्न जाँदै थिएँ। सोच्दा सोच्दै निदाएछु। बिहान माइजू उठाउन आउनुभयो। सबै उठिसकेका रहेछन्। बहिनी पनि उठेर टिभी हेर्दै रहेछ। मलाई साह्रै लाज लागेर आयो। के हो भान्जी, राति निन्द्रा परेन कि के हो? कि गाउँको कसैको यादले सतायो? माइजूको कुरा सुनेर म झन् लजाएँ। त्यस्तो केही होइन माइजू भनेर म बाथरुमतिर लागेँ। आमा मामा माइजूलाई रुँदै छोरीहरूको ख्याल राख्नु है भन्दै हुनुहुन्थ्यो। म बाथरुमबाट सुनिरहेको थिएँ। म पनि मन थाम्न सकिनँ। थाहै नपाई मेरा पनि आँसु खसे। म आफूलाई सम्हाल्दै बाहिर निस्किन्छु र केही नभए जस्तो गर्छु। मामा पनि आमासँगै काठमाडौँ जान्छु भन्नुभयो छोड्न भनेर। आमा गएपछि बेसरी रोए, बहिनी पनि रोए। माइजूले धेरै सम्झाउनु भयो। बहिनीलाई टिभी हेर्दै गर्नु भनेर म र माइजू कलेजतिर लाग्यौँ। मनमा कैयौँ सपनाहरू बुन्दै कुरा गर्दै कलेज पुग्यौँ। महेन्द्र मोरङ बहुमुखी क्याम्पस लेखेको ठूलो बोर्ड देखे। भान्जी, यही हो तपाईँको क्याम्पस भन्नुभयो। बाक्लो सहर, मान्छेको भिडमा म केही हराए जस्तो भएँ। उहाँले कस्तो लाग्यो भनेर सोध्नुभयो। मैले राम्रो छ मात्र भने। हामी कलेजभित्र प्रवेश गऱ्यौँ। एडमिसन रजिस्ट्रेसन जाने ठाउँ थाहा नभएकोले सोध्न पुग्यौँ। म प्रत्येक भवनहरू हिँडेको व्यक्तिहरू निहालिरहेको थिएँ। सबै चिटिक्क परेको देखे। सेतो सर्ट, कालो प्यान्टमा केटाहरू र सुन्तला रङको कुर्ता सुरुवालमा केटीहरू। म एकछिन त्यतै भुलिन्छु। माइजू कागजपत्रहरू माग्नुहुन्छ। म सबै दिन्छु र पैसा माइजू आफैले तिरिदिनुहुन्छ। त्यति बेला एउटा केटा साइकल लिएर मेरो छेउमा आउँछ। मलाई केही डर लाग्छ। एक्सक्युज मी, तपाईँको फोटो तल झरेको छ भन्छ। म तलतिर हेर्छु, मेरो फोटो झरेको रहेछ। म केही बोल्दिनँ, त्यो फोटो टिप्छु। ऊ एकछिन मलाई हेर्छ र ऊ पनि लाइनमै बस्छ। सायद ऊ पनि नयाँ भर्ना आउनुपर्छ मैले सोचेँ। ऊ बेला बेला मलाई हेरिरहेको थियो। सायद पहिलोपल्ट कुनै केटाले मलाई यसरी हेरेको थियो। म मेरो लुगा हेर्छु, कतै बिग्रेको पो छ कि सोध्छु। म उसको नजरबाट केही लुक्न खोज्छु, तर पनि ऊ अझै बेला बेलामा हेरिरहेको थियो। मलाई केही डर लागेर आउँछ र माइजूलाई सकिन भन्छु। माइजू सकिन आँट्यो भान्जी भन्नुहुन्छ। म यसो उतातिर हेर्न खोज्छु, कतै देख्दिनँ। ऊ एक्कासी हराउँछ। अघिसम्म उसले हेरेको मन नपर्ने म अब भने म आफै उसलाई खोजिरहेको छु। मलाई आफैले थाहा छैन किन। मनमा ऊ देखिदिए हुन्थ्यो भन्ने लाग्छ, तर किन के का लागि थाहा थिएन। म नचाहिँदो पाराले उसलाई खोजिरहेको थिएँ। ऊ हराएको हराइ हुन्छ, तर मेरो मनलाई भने उसैको हेराइले तनाव बनाइसकेको थियो। यता मेरो सबै काम पुरा हुन्छ र म भोलिदेखि कलेज जानुपर्ने थियो। माइजू सक्यो भान्जी जाउँ अब भन्नुहुन्छ। म हस् भन्छु, तर जानुभन्दा अगाडि उसलाई एकचोटि हेर्न मन लागेर आउँछ, तर ऊ अझै हराएको थियो। हामी कपडा किन्न पसल जान्छौँ र माइजूले कलेजको कपडा किनिदिनुहुन्छ। माइजू आफैले सिलाउने भएकोले हामी बजारमा खाजा खाएर बहिनीलाई पनि खाजा किनिदिएर घर जान्छौँ। तर मन अझै त्यो केटाको बारेमा सोचिरहेको थियो। को हो ऊ र किन मलाई यसरी हेरेको होला? मानौ उसको त्यो मुहार मेरो मन मस्तिष्कमा छाप जस्तै बनेको थियो। मैले जीवनमा पहिलोपटक कुनै केटाको बारेमा यति धेरै सोचिरहेको थिएँ। बुझ्दा सुन्दर फुल जस्तो छ जीवन, नबुझ्दा तीखो काँडा जस्तो घोचिरहने। त्यो अन्जान केटा दिमागबाट हट्न सकिराखेको थिएन। मानौ म त्यो केटाप्रति नचाहँदा नचाहँदै जोडिरहेको छु, कुनै सम्बन्ध बेगर। हामी घर पुग्छौँ। बहिनी टिभी हेरिरहेकी थिए। माइजू उसलाई खाजा दिनुहुन्छ र धेरै टिभी नहेर्नु, अब एकछिन आराम गर्नु, नत्र आँखा बिग्रिन्छ भन्नुहुन्छ। म पनि माइजूको कुरामा सहमति जनाउँछु। बहिनी केही रिसाए जस्तो गर्छ, केटाकेटी न हो। म उसलाई फकाउँछु र तिम्रै लागि भनेको हो भन्छु र बाहिर गएर खेल भन्छु। ऊ बाहिर जान्छ। म एकछिन शान्त चाहन्थे। माइजूलाई कोठा गए भन्छु। चिया पकाऊ सोध्नुहुन्छ। म हस् भन्छु र कोठातिर लाग्छु। कोठाभित्र बा आमाको तस्बिर देख्छु। मन केही शान्त भएर आउँछ। आमा बाको तस्बिर अँगाल्छु र एकछिन दुवैलाई सम्झिन थाल्छु। घरको दुःख र आफ्नो जिम्मेवारी सम्झिन थाल्छु। अब त्यो केटा दिमागबाट केही हट्न थाल्छ। उसको मनमा छोपेको तस्बिर केही धमिलाउन थाल्छ। म केही हल्का भएको महसुस गर्न थाल्छु र माइजूतिर जान्छु। भोलिदेखि त एक्लै जानुपर्छ है भान्जी, म पनि सानो भान्जीलाई भर्ना गरेर आउँछु भन्नुहुन्छ। म माइजूमा आमा जस्तो माया पाउँछु र माइजूलाई अँगाल्न हाल्छु। के भयो भान्जी भन्नुहुन्छ। म केही होइन भन्छु। माइजू र म चिया पिउँदै मिठा मिठा कुरा गर्न थाल्छौँ। माइजू आफ्नो जीवनको भोगाई साथै मामाले दिएको साथ अनि आफूले गरेको सङ्घर्षको कुरा गर्नुहुन्छ। म चुपचाप सुनिरहन्छु। साँच्ची जीवनमा एउटा सही मान्छे भयो भने नर्क जस्तो जीवन पनि स्वर्ग बन्दो रहेछ भन्ने कुरा माइजूबाट थाहा भयो। म जीवनमा धेरै कुराहरू सिक्नेवाला थिएँ, त्यो मैले महसुस गरिरहेको थिएँ र केही खुसी पनि हुँदै थिएँ। आमाको कमी केही कम हुन लागेको थियो। रात गर्छ र बिहान हुन्छ। बिहानको कलेज भएकोले म बिहानै उठ्छु। माइजूले मेरो लुगा सिलाइसक्नु भएको थियो। म लुगा लगाएर कलेजतिर लाग्छु। माइजू मलाई खाजा खाने पैसा दिँदै हुनुहुन्थ्यो।
म पढ्दैन भन्छु। कलेजको तिर्ने पैसा थियो मसँग, जुन माइजूले आफ्नै पैसा हालिदिनु भएको थियो। म कलेजमा नयाँ भएकोले कहाँ जाने कहाँ बस्ने केही थाहा थिएन। गाउँको कलेज हुँदा त साथी पनि हुन्थे। म नयाँ र कलेज मेरो लागि नौलो थियो। न कोही चिनजान न कोही साथी। पढ्नेहरूको आवाजावत भइरहेको थियो। कसलाई सोध्ने केही बुझिरहेको थिइनँ। गार्ड दाजुलाई सोध्छु, दाइ कमर्स 1 इयर्सको क्लास कता छ बहिनी, नयाँ हो भन्नुहुन्छ। म हजुर भन्छु। उहाँले देखाइदिनुहुन्छ र म उहाँले भनेअनुसार क्लासतिर लाग्छु। ठुलो चौरमा बदाम खाएर बस्नेहरू टन्नै थिए। कमर्स फ्याकल्टी त पुगे तर कुन क्लास छुट्याउन सकिनँ। त्यहाँ मेरो पहिलो भेट सीमासँग भयो। ऊ पनि नयाँ थिए तर त्यहाँको लोकलवासी। म उसलाई सोध्छु, सुन्नु न, यता मेरो क्लास कता पर्छ भनिदिनु न। ऊ पनि नयाँ भर्ना हो भन्छे। तपाईँ कहाँबाट आउनुभएको भनेर सोध्छे। म इलाम भन्छु। ऊ फेरि नाम सोध्छे। म अनामिका भन्छु। अनि म हजुरको नाम भन्छु। ऊ सीमा खरेल भन्छे। घर चाहिँ फेरि सोध्छु। ऊ मेरो विराटनगर हो भन्छे। लगभग हामी धेरै नभए पनि केही केही चिन्न थालेका थियौँ। गोरो मुहार, मिलेको शरीर, हेर्दै परी जस्तो, लुगा पनि कति सुहाएको उसलाई। म उसलाई एकछिन हेरिरहन्छु र आफूलाई हेर्छु, हिराको छेउमा किरा जस्तो। ऊ दाइ आउनुभयो भन्छे। कलेजको नेता हुनुहुँदो रहेछ। उहाँले क्लास देखाइदिनुहुन्छ। आज स्टाफ मिटिङ भएकोले क्लास नहुने भन्नुहुन्छ। म चियाको पारखी मान्छे उठ्ने बित्तिकै हिँडेकोले चिया समेत पिउन पाएको थिइनँ। त्यो दाइ चिया खान हिँड त भन्नुहुन्छ। सीमा जाउँ न त भन्छे र हामी मलाई पनि जाउँ चिया खान भन्छे। म पनि चिया पिउन मन लागिरहेको थियो। उसँगै गएँ। क्यान्टिन अलिक पर रहेछ। दाइ चिया अर्डर गर्नुहुन्छ। हामी चारजना थियौँ। क्यान्टिन पनि केही भिड नै थियो। सायद क्लास नलागेर होला। म सोध्छु, मेरो सबैसँग परिचय हुन्छ। एउटाले मेरो जात सोध्छ। म केही अन्यलमा पर्छु। कतै उठेर जाने हो कि म सोध्छु। भन्नै पर्ने भएकोले अनामिका विक भन्छु। केही चुपचाप भएको देख्छु। कस्तो अचम्म, कोही निर्धक्कसँग आफ्नो जात भन्न सक्ने, हामी भने आफ्नो जात भन्न पनि केही सङ्कुचित हुनुपर्ने। गाउँघर जस्तो खासै यहाँ त्यस्तो नहोला भन्ने सोचेको थिएँ, तर जात भनेपछि केही खिन्न भएको अनुहारले मलाई त्यो सोच्न बाध्य बनाउँछ। अरू बोल्दै थिए, म नबोली चिया पिउन थाल्छु। केही अलिक पर रहेको क्यान्टिनको अर्को टेबलमा मेरो आँखा पुग्छ। त्यही हिजोको केटा फेरि देख्छु। ऊ मलाई नै हेरिरहेको रहेछ। ऊ र उसका केही साथीहरू गफ गर्दै थिए। म मनमा नै के हेरेको होला लाटाले पापा हेरे जस्तै भने। यो पालि भने ऊ मलाई एकहोरो हेरिरहेको थियो। मलाई के असहज हुन्छ र म क्लास जान्छु ल भन्छु। उनीहरू हुन्छ भन्छन् र म क्लास कोठातिर लाग्छु। त्यो केटा मलाई पछ्याए जस्तो लाग्छ। म पछि हेर्छु, ऊ देख्दिन। म फेरि केही अगाडि बढ्छु, कोही पछ्याए जस्तो लाग्छ। यो मेरो भ्रम थियो या सत्यता, आफै छक्क पर्छु। यो पालि भने म पछि फर्केर हेर्दिन, क्लासतिर पुग्छु। केही व्यक्ति बाहेक सबै बेन्च खाली थिए। सरकारी कलेज सायद यस्तै हुन्छ सोचे। म एउटा झ्याल छेउको बेन्च रोजेर बस्छु जुन अगाडि थियो। म झ्यालबाट बाहिर हेर्छु। सबै चौरमा बसेर गफ लाउनमा व्यस्त थिए। केही जोडीहरू पनि देख्दै थिए, हातमा हात समातेर बसेका। म मनमा नै कस्तो लाज नभएकाहरू, सकेसम्म कलेजमा त यस्तो नगर्नु भन्दै थिए। क्लासको पहिलो घन्टी बज्छ। सीमा र उसका साथीहरू पनि आएका थिएनन्। केही विद्यार्थीहरू भित्र बस्छन्। यतिकैमा सीमा र उसका साथीहरू पनि आइपुग्छन्। म अगाडि बसेको थिएँ। सीमा, तपाईँ यहीँ बस्ने हो भन्छे। म सरले पढाएको राम्रोसँग सुनिन्छ, त्यसैले यहीँ बस्छु भन्छु। त्यसो भए हामी पछाडि जान्छौ भन्छे। म चिनेको मान्छे आफूसँगै नबसेकोले केही निराश हुन्छु। बिस्तारै सबै बेन्च भरिन्छ। मेरो बेन्चमा म मात्रै थिएँ एक्लै। सर आउनुहुन्छ र हामी सबैलाई स्वागत गर्नुहुन्छ र पढाउन थाल्नुहुन्छ। एकछिनपछि त्यही अन्जान केटा सरसँग अनुमति लिएर क्लास पस्छ। सबै बेन्च भरिएको थियो मेरो बाहेक। ऊ चारैतिर हेर्छ र मलाई म यहाँ बस्न सक्छु भनेर सोध्छ। कस्तो अचम्म जस्तो लाग्छ मलाई हेरिरहने केटा मेरै क्लासमा अब मैसँग बस्नेछ। ऊ फेरि हजुर बस्नु भन्छ। म हल्का झस्किन्छु र बस्नुहोस् भन्छु। यो भन्न बाहेक मसँग अरू कुनै विकल्प थिएन। सर पढाइरहनु भएको थियो, म सुनिरहेको थिएँ। ऊ बेला बेला मलाई हेरिरहन्थ्यो र केही लेख्थ्यो। म भने उसको हेराइको व्यवस्था गरिरहे। घन्टी बज्छ, सबै निस्कन्छन्। म भने सरले ब्ल्याकबोर्डमा लेखेको हेरेर लेखिरहेको थिएँ। सीमा जाउँ बाहिर भन्छे, म नजाने भन्छु। अनामिका साह्रै पढाएको छिन् जान्नन् भनेर खितितिँदै हाँस्छन्। मलाई भने केही रिस उठेर आउँछ, तर केही बोल्दिनँ। त्यति भनेर उनीहरू कता जान्छन्। एकछिनपछि त्यही अन्जान केटा मेरो छेउमा आउँछ र मसँग बोल्न खोज्छ। तपाईँको नाम के हो भनेर सोध्छ। म के त हिजो भेटेको भन्छ। म चिनेर पनि नचिने जस्तो गर्छु। अँ चिनिनँ भन्छु। नाम अनामिका भन्छु, तर ऊ जात सोध्दैन र पनि भन्दिनँ। सायद म बोल्न नचाहेको ऊ बुझ्छ र अगाडि सोध्दैन। ऊ आफै मेरो नाम जीवन खनाल हो भन्छ।
म हजुर मात्र भन्छु। अर्को क्लास सुरु भएकोले सर पनि आउनुहुन्छ। ऊ बेला बेला मसँग बोल्न खोज्थ्यो, कहिले घर त कहिले के सोधिरहन्थ्यो। म भने छोटो जवाफ मात्र दिन्थेँ। म उसँग त्यति नजिक हुन चाहिनँ। ऊ बेला बेला लेखिरहेको हुन्थ्यो, के लेख्थ्यो थाहा थिएन। सीमा र साथीहरू क्लास आउँदैनन्। म उसलाई हेर्छु तर मनमा नै सोध्छु, कस्तो घमण्डी सोच्यो होला जस्तो लाग्छ। तेस्रो घन्टी बज्छ र सर निस्किनुहुन्छ। यो पालि भने म आफै उसलाई सोध्छु, हजुरको घर चाहिँ? ऊ लेख्न छोड्छ र मतिर हाँस्दै भन्छ, हजुरलाई सोध्न पनि आउँदो रहेछ त। मलाई पनि त्यो कुराले केही हाँस उठ्छ। ऊ मेरो घर यहीँ विराटनगर हो भन्छ। हामी बीच लगभग 15 मिनट कुरा हुन्छ। उसको बोली बानी मलाई राम्रो लाग्छ। अन्तिम क्लास नलाग्ने भयो भनेर सबैजसो बाहिर जान्छन्। ऊ तपाईँ के गर्नुहुन्छ भनेर सोध्छ। म घर जान्छु भन्छु। ऊ हुन्छ भोलि भेटौँला भन्छ। बाहिर निस्कन्छ। ऊ केही पर पुगेपछि म उसलाई हेर्छु। ऊ साइकल नजिक पुगेर एकचोटि हेर्छ। शोभा र उसका साथीहरू पनि आइपुग्छन्। ल भोलि भेटौँला भन्दै सबै छुट्टिन्छौँ। म पनि घरतिर लाग्छु। घरमा कोही थिएनन्। चाबी ढोकामाथि हुन्छ। म ढोका खोल्छु र भात खान्छु र भाँडा सबै मोलेर राखिदिन्छु। म भित्ते घडी हेर्छु। 11 बजेको हुन्छ। म काम सकेर एकछिन ढल्किन्छु। म कलेजमा भएका कुराहरू सम्झिन थाल्छु। जीवन मात्र देख्छु। उसको ठुलो आँखा, चुच्चो नाक, हल्का जुङ्गा, छोटो कपाल, हाँस्दा देखिने त्यो दारा सम्झिन्छु। उसलाई हिजो धन्यवाद पनि नभनेकोले मनमा केही खिन्न महसुस भएको थियो। फेरि आज उसले चिनाउँदा समेत चिन्दिन भनेको थिएँ। मलाई कुनै केटाप्रति यस्तो कहिले भएको थिएन। सायद जीवन मलाई केही मन पर्न थालेको थियो, त्यसैले उसैको बारेमा सोचिरहेको थिएँ। फेरि आफू दलित र ऊ बाहुन भएकोले सोचेको सम्भव नहुने भनेर चित्त बुझाउँछु। कोही मन पर्दा पनि तिमी मनपर्छ भनेर भन्न नपाउनुको पीडा पनि मर्नु हुँदो रहेछ जस्तो लाग्यो। यो मनलाई फेरि कसले रोक्न सक्छ र? यसले हामीले जस्तो जात धनी गरिब चिने पो। मनमा कुरा खेल्दै थिए। माइजू र बहिनी पनि आइपुग्छन्। भान्जी अनामिका, म हजुर भन्छु। माइजू, कस्तो भयो कलेज भनेर सोध्नुहुन्छ। म ठिकै भयो भन्छु। बहिनीको पनि एडमिसन भयो भनेर भन्नुहुन्छ। म खुसी हुन्छु र बहिनीलाई माया गर्न थाल्छु। माइजू लुगा धुनु छ भनेर बाथरुमतिर जानुहुन्छ। बहिनी टिभी हेर्छु भन्छ र म टिभी खोलिदिन्छु। म भएर पनि नभए जस्तै छु। छन त यतै छु तर मन भने कतै। परिस्थिति एउटा छ अनि चाहना बेग्लै। सबै भएर पनि नभए जस्तै छु रित्तै। बेलुका घाम ढल्न लागेको थियो। घर अगाडिको दोकानमा मामाको फोन आउँछ। घरमा को हुनुहुन्छ? भाइको फोन आएको छ। म माइजूलाई बाहिर बोलाउँछु। माइजू खाना पकाउँदै हुनुहुन्थ्यो। मलाई खाना हेर्नु भन्नुहुन्छ र जानुहुन्छ। एकछिनपछि माइजू आउनुहुन्छ र आमा 5 बजे उडेको र मामा 2 दिनपछि आउने भन्नुहुन्छ। मन हल्का हुन्छ, जे भए पनि बुबा आमासँगै हुने भए भनेर। त्यो रात कट्छ र बिहान हुन्छ। अरू दिनभन्दा आज केही बेग्लै भएको थिए। हुन त ऐना नहेरेको होइन, तर आज भने केही बेसी नै हेरिरहेको थिएँ। म आफूलाई ऐनामा हेर्छु, केही फरक पाउँदिनँ। घरि कपाल खोल्छु, घरि कपाल बाँध्छु। जे गरे पनि राम्रो लागिरहेको थिएन। फेरि नजिक गएर हेर्छु, फुस्रो अनुहार, नाक छेउको त्यो सानो कोठी, केही मन पर्दैन। म झलक्क सीमाको अनुहार सम्झन्छु, डाहा लागेर आउँछ। यो अनुहार र कपालले कहिले स्याहार पाएको भए पो खाना ठिक्क हुन्थ्यो सम्झिन्छु। मन भारी भएर आउँछ र खोक्रो आदर्शले ठाउँ पाउँछ र रूपभन्दा पनि मन सफा हुनुपर्छ भन्ने लाग्छ। कलेजतिर लाग्छु। हिजो जस्तै म त्यही बेन्चमा गएर बस्छु। क्लास सुरु हुन अझै 15 मिनट बाँकी थियो। सीमा पनि आएको थिएन, या आएको थिए, मैले देखेको थिइनँ। चिया खान मन लाग्छ र म क्यान्टिनतिर लाग्छु। जीवन त्यही बसेको रहेछ। म उसलाई हेर्छु र हात हल्लाउँछु। ऊ पनि हात हल्लाउँछ। उसका साथीहरू चिया पिउँदै थिए, ऊ भने त्यही बसिरहेको थियो। म चिया मगाउँछु र पिउन थाल्छु। म बेला बेला उसलाई हेर्ने गर्छु। ऊ हाँस्दा देखिने उसको दारा अनि उसको जहिले साथमा भएको त्यो डायरी। न ऊ मनिर आउँछ, न म उसलाई बोलाउन सक्छु। सायद त्यही नजिक हामी नभएर हुन सक्छ। ऊ पनि बेला बेला मलाई हेरेर हाँस्ने गर्थ्यो। उसले चिया पिएको मैले देखेको थिएँ। घन्टी बज्छ र म क्लासतिर लाग्छु। केही बेरपछि सबै क्लासमा भेटिन्छौँ, तर ऊ आएको थिएन। हिजो जस्तै आज पनि म एक्लै थिएँ। झ्यालबाट उसको बाटो हेरिरहेको थिएँ। सीमाहरू पछाडि नै बस्छन्। म उसको साइकल देख्छु तर ऊ देख्दिनँ। वैशाखको महिना बिहानैदेखि घाम लागिरहेको थियो। सर अझै आउनुभएको थिएन। म मनमा नै कस्तो केयरलेस मान्छे, समयमा आउनुपर्छ नि भन्छु। पढाइ सायद बहाना थियो। म ऊ मेरो सामु भएको हेर्न चाहन्थे। सर आउनुहुन्छ तर ऊ आउँदैन। क्लासको पहिलो घन्टी बज्छ र ऊ आउँछ। थाहा छैन, केही छैन ऊ र म बीच, तर पनि ऊदेखि रिस उठेर आउँछ। ऊ मलाई नोट दिनु ल भन्छ। म रिसाए जस्तो गरी मैले पनि लेखेको छुइनँ भन्छु। त्यसपछि ऊ पनि बोल्दैन र डायरी कोर्न थाल्छ। झन् रिस उठेर आउँछ। कलेज सकिन्छ र म गएको ल भोलि भेटौँ भन्छ। म केही बोल्दिनँ। ऊ केही अगाडि पुग्छ र फेरि उसलाई हेर्छु र ऊ पनि साइकल नजिक पुगेर फर्केर हेर्छ।
म घर जाँदा बाटोमा नेता दाई भेट हुन्छ। टाउकोमा चोट लागेको रहेछ। म के भयो दाई भनेर सोध्छु। दाई एक्सिडेन्ट भएको भन्नुहुन्छ र जीवन भाइले धेरै सहयोग गरेको भन्नुहुन्छ। त्यो सुनेपछि म आफैदेखि आफैलाई रिस उठेर आउँछ। उसको सहयोगी भाव देखेर झन् ऊ प्रति माया पलाएर आउँछ र आफूदेखि घृणा। लगभग कहिले रिसाउँदै, कहिले ठुस्किँदै, कहिले हाँस्दै 6 महिना उसँग बिताएको पनि पत्तै हुँदैन। साँच्ची उसले मलाई हेर्नुको कारण मेरो नाकछेउको कोठी रहेछ, जुन मलाई कहिले मन पर्दैन थियो। धेरैचोटि फ्याँक्न खोजेको थिएँ त्यो कोठीलाई, आजभोलि मन पर्न थालेको छ। तपाईबाट सुरु भएको सम्बन्ध केही दिनपछि तिमीमा झरेको थियो, जसको छुट्टै मिठास थियो। उसलाई मैले खुल्ला कपाल गरेको मनपर्छ अरे, त्यही भएर म सधैँ खुल्ला कपाल छोडेर नै कलेज आउने गर्थे। यहाँसम्म पनि मैले नै कहिले उसलाई मनको कुरा पोखिनँ, न त उसले सायद कुनै निश्चित समयको पर्खाइ थियो या यसको अगाडि अझै बेला भएको थिएन। हामी बीच जे थियो निस्वार्थ थियो। साथीहरू पनि जिस्काउन थालेका थिए। हामी त्यस्तो केही होइन भनेर टाल्थ्यौँ, तर जे थियो सायद हामी भित्रै थियो कुण्ठित। आमाको पनि काम राम्रो हुँदै थियो र घरको आर्थिक अवस्था केही सबल हुँदै थियो। बहिनीको पढाइ पनि राम्रो चलिरहेको थियो। आमा र बुवाको कमी मामा माइजूले महसुस हुन दिनुभएको थिएन। गाउँको जग्गा बेचेर काठमाडौँमा जग्गा किन्ने र उतै बस्ने भन्दै हुनुहुन्थ्यो बाबा। मलाई भने मन थिएन। चाडबाड सकिसकेको थियो। सोमबारको दिन गाउँको साथी निरु एक्कासी घर आइपुगिन्। म खुसीले रुन थाल्छु र ऊ पनि रुन्छिन्। हामी घन्टौँसम्म कुरा गर्छौँ र म उसलाई कलेज र जीवनको बारेमा सबै भन्छु। ऊ केही भावुक हुन्छिन् र रूपेशको कुरा गर्छिन्। उसले तिमीलाई प्रत्येक दिन सम्झेको कुरा गर्छिन्। म केही बोल्न सक्दिनँ। रूपेश मेरो एउटा असल साथी मात्र हो भन्छु। हेर, यो समाजले के तिम्रो सम्बन्ध स्वीकार गर्छ त? निरुको यो कुराले मलाई फेरि कामी भएको महसुस दिलाउँछ। म केही भावुक हुन्छु। जिउनलाई पनि त एउटा आधार चाहिन्छ। जीवन मेरो लागि त्यही आधार थियो। जीवनसँगै जिउने मिठा सपना देखेको थिएँ। निरुको कुराले मन अमिलो भएर आउँछ। सायद उनको सङ्गतले म आफैले आफैलाई म के हुँ भनेर कुरा बिर्सिएको थिएँ। सीमा आफ्नो ठाउँमा सही थिए। यो समाजले एक हुन देला त हामीलाई, सोच्दै रुँदै थिए। मेरो बेगको आँसु देखेर निरु मलाई आफ्नो छातीमा टाँस्छे। सायद उसलाई यस्तो नभन्नु पर्ने जस्तो लाग्छ। ऊ केही बोल्दिन, बस आफूलाई सम्हाल र यदि तिमीहरूको प्रेम साँचो भए अवश्य एक हुन्छौ भन्छे। अझै धेरै कुरा गर्न मन लागेको थियो, तर ऊ जाने भन्छे। म पनि उसलाई रोक्न चाहदिनँ। म आँसु पुस्छु र उसलाई फेरि परसम्म छोड्न जान्छु। कुण्ठित भएर दबेर बसेका मनका भावनाहरूलाई अब सायद निकाल्ने बेला आएको थियो। समय बित्दै थियो। उसलाई धेरैचोटि भन्न चाहे तर सकिराखेको थिइनँ। कतै मेरो प्रेम एकहोरो मात्र त होइन जस्तो लाग्थ्यो। फेरि प्रेम नभए किन ऊ मलाई आफ्नो जस्तो गर्छ भन्ने लाग्थ्यो। किन यो आजभोलि म निकै एकोहोरिन थालेको थिएँ। उसले भनिदिए हुन्थ्यो भन्ने पर्खाइमा थिएँ, तर ऊ यो विषयमा एक शब्द बोल्दैन थियो। बेला बेला दिमाग फुट्ला जस्तो हुन्थ्यो, बिरामी जस्तो हुन्थे। कलेज भन्दा त उता हाम्रो भेट पनि भएको थिएन। मोबाइल नेपालमा भित्रै पनि किन्ने बसको कुरा थिएन। मलाई जस्तो उसलाई पनि त्यस्तो भएको छ कि छैन भन्ने विषयमा अझै धेरै म चिन्तित थिएँ। उता बाबा आमा पनि नेपालमा आउने कुरा थियो आउने वैशाखमा। इलामको जग्गा बिक्री भइसकेको थियो र काठमाडौँमा जग्गा समेत किनिसकेका थियौँ। मामाले केही पैसा हालिदिनु भएको थियो। 1 इयरको परीक्षा पनि आउन आँटेको थियो। पढ्न भने पटक्कै मन थिएन। दिमाग शून्य जस्तो भइरहेको थियो। फागुनको महिना केही चिसो थियो। म अरू बेला जस्तै उसलाई क्लासमा पर्खिरहेको थिएँ। सर आउनुभएको थिएन। क्लासका सबै बाहिर चोरमा घाम तापिरहेका थिए। आज उसको साइकल पनि देखेको थिएन। म उसको साइकल राखेको ठाउँमा बेला बेला हेरिरहन्थे। बेला बेला उसको त्यो मुहार अनि हाँस्दा देखिने त्यो दारा सम्झिरहन्थे। ऊ कतिखेर मेरो छेउमा आउँछ पत्तै हुँदैन। ऊ अनामिका भन्छ। उसकै यादमा टोलाएको थिएँ। उसको आवाजले झसङ्ग हुन्छु र कस्तो तर्साइदेऊ मलाई भन्छु। ऊ हाँस्छ। उसको हातमा एउटा प्लास्टिकको झोला थियो। म के हो यो भनेर सोध्छु। सरप्राइज भन्छ। म उसको साइकलको बारेमा सोध्छु। ऊ हरायो भन्छ। एउटा त्यही साइकल थियो जसलाई हेरेर ऊ नहुँदा पनि ऊ भए जस्तो लाग्थ्यो, तर उसलाई त्यसको कुनै मतलब नै थिएन। उसको साइकलसँग पनि एउटा माया गाँसिएको थियो। मन केही निराश हुन्छ। उसको उपस्थिति भएकोसम्म थाहा नहुने भयो अब भन्ने कुरामा मन चिन्तित हुन्छ। ऊ मलाई के भयो भनेर सोध्छ। सायद म सोचिरहेछु। ऊ मलाई हँसाउन खोज्छ, तर यो उदास मनलाई ऊ हँसाउन सक्दैन। हेर त तिम्रो लागि के लिएर आएको छु भन्छ। म के भन्छु? ऊ त्यो झोला मेरो हातमा दिन्छ र अहिले होइन घर गएर मात्रै खोल्नु भन्छ। यो पालि भने म केही खुसी हुन्छु र उसलाई अँगालो मार्छु। पछि आफूलाई लाज लागेर आउँछ। ऊ पनि केही लजाउँछ। सायद हामी दुवैको पहिलो छुवाई थियो। कतिखेर घर जाउँ जस्तो हुन्छ। म अरूले देख्छन् कि भन्ने डरले हत्तपत्त झोलामा हाल्छु। आज मेरो काम छ भन्दै ऊ जान्छ। म उसलाई पर गइन्जेलसम्म हेर्छु र ऊ पनि बेला बेला मलाई हेर्छ। ऊ हेर्दा हेर्दै बिलाउँछ।
माइजूले कराउने डरले म अन्तिमसम्म कलेज बस्छु र घर जान्छु। राति सुत्ने बेला त्यो झोला हेर्छु। अलिक महँगो पर्ने रातो कलरको कुर्ता सुरुवाल हुन्छ र एउटा चिठी। मलाई चिठी पढ्न आतुर हुन्छ। चिठीमा उसले मलाई सुरुदेखि नै मन पराएको र आफ्नो बनाउन चाहेको लेखेको हुन्छ। ऊ मेरो कोठी साह्रै मन पर्ने भन्छ। चिठीमा धेरै कुरा लेखेको हुन्छ जसले बेला बेला हँसाउने र रुवाउने गर्थ्यो। निरुले भनेको सम्झिन्छु र चिठी पढ्दा प्रेममा जिते जस्तो लाग्छ। उसले दिएको कुर्ता सुरुवाल छातीमा टाँस्छु र मलाई उसलाई नै छातीमा बेरे जस्तो लाग्छ। कहिले बिहान हुन्छ र म पनि उसलाई आफ्नो मनको कुरा भनौँ भन्ने लाग्छ। त्यो रात मेरो जीवनको सबभन्दा लामो रात भएको थियो। त्यो रात मैले नसुती छर्लङ्गै बिहान पारेको थिएँ। बिहान हुन्छ, म ऐना हेर्छु। धेरै दिनको चिन्ता, सोच र निदोले आँखा केही धस्केको देख्छु, तर मलाई खासै मतलब लाग्दैन र मलाई मन पराउने जीवन छँदैछ नि भन्ने लाग्छ र खासै राम्री बन्नुपर्छ भन्नेतिर ध्यान जाँदैन। तर जाने बेला उसलाई मनपर्ने त्यो नाक छेउको कोठी भने हेर्छु, जसमा उसको प्राण बसेको छ भन्थ्यो। म मनमनै मुस्कुराउँछु र कलेजतिर लाग्छु। आज भने मलाई चिया समेत पिउन मन लाग्दैन। जीवनलाई चिया मन पर्दैन, त्यही भएर हुन सक्छ। म सदा झैँ छिटो क्लासमा जान्छु र त्यही झ्यालको छेउमा गएर बस्छु र सदा झैँ उसलाई पर्खिन्छु। कहिलेकाहीँ किन हौ मरिदिउँ जस्तो लाग्छ, यो संसार सबै भुलिदिउँ जस्तो लाग्छ। फेरि सोच्छु उसको प्रेम पनि त छ मसँग, उसैको प्रेमको लागि भए पनि बाँचिदिउँ जस्तो लाग्छ। म उसको बाटो हेरिरहेको थिएँ एकटकसँगले, तर ऊ अझै आएको थिएन। विद्यार्थीहरू आए, सर आए, सबै आए। उसको पर्खाइमा यी आँखाहरू कुरिरहेका थिए, केवल ऊ मात्र आएको थिएन। हुन त शरीरको प्रत्येक भागले उसलाई नै कुरिरहेको थियो, तर हेर्ने आँखा र मुटु अलिक बेसी हतारिएको थियो। कुर्दा कुर्दै आँखा रसाए, तर ऊ अझै आएन। मर्नुभन्दा पनि पीडादायी थियो यो मेरो लागि त्यो पर्खाइ। उसले त आफ्नो प्रेम साबित गर्यो, तर मेरो अधुरै रह्यो। नजिकिएको परीक्षाको तनाव छुट्टै थियो, त्यसमाथि उसको अनुपस्थिति। समयले यो कस्तो परीक्षा लिँदै थियो मसँग, मैले बुझ्नै सकिनँ। कलेज सकियो तर उसको पर्खाइ सकिएको थिएन। साथीहरू बोल्दा पनि बोल्न मन लागेन, सायद रिसाए होलान्। घर जाँदै गर्दा सोच्दै थिएँ, नेता दाईसँग भेट हुन्छ। बहिनी हेर न, मैले त भन्नै बिर्सेको, जीवन आज बिहानै काठमाडौँ गएको छ बुबालाई लिएर। साथीलाई भनिदिनु भन्दै थियो, भन्नै बिर्सेछु। म हतारमा सोध्छु, के को लागि गएको दाई? जीवनको बुबा रक्सी र चुरोट धेरै खाने गर्दा फोक्सो र कलेजोमा समस्या भएकोले काठमाडौँ लागेको हो भन्नुहुन्छ। कलेजमा चुनावको माहौल भएकोले दाई यति भनेर बिदा हुनुहुन्छ। मनमा चलेको हुरी बतास भने अब केही शान्त हुन्छ र उसको बुवालाई के कसो हुने हो भनेर चिन्ता लाग्छ। म घर जान्छु। माइजूले सायद केही थाहा पाए जस्तो गरी सम्झाउनु भयो। म केवल सुनिरहेँ। अनि रात हप्ता हुँदै महिना बित्यो, तर ऊ अझै आएको थिएन। तर किन थाक्दैनन् यी आँखाहरू उसको बाटो हेरेर? बहाना थियो या उसको बाध्यता, मैले केही बुझ्न सकिरहेको थिएन। फेरि जित हारमा परिणत भए जस्तो लाग्न थाल्यो। कतै निरुत्साहित थिएन जस्तो लाग्न थाल्यो। के एउटाले मात्र माया व्यक्त गरेपछि सकिन्छ र? के अर्कालाई इच्छा चाहना बुझ्न जरुरी छैन र? सोचे, ऊ कसरी यति निर्दयी हुन सक्छ? कसैको भावनाको यसरी कसरी अनादर गर्न सक्छ? जाँच आउने केवल त एक हप्ता बाँकी थियो र कलेजको अन्तिम दिन पनि म सदा चाहिँ कलेज जान्छु। बाटोमा नेता दाई भेट्नुहुन्छ। दाई केही हतारिए जस्तो लाग्छ र सोध्छु, के भयो दाई, किन हतारिएको? दाई भावुक हुँदै जीवनको बुवाको बिहान मृत्यु भएको कुरा भन्नुहुन्छ। दाई तिमी जाने होइन भनेर भन्नुहुन्छ। तपाईँ जाँदै गर्नु, म आइहालेँ भन्छु। तर उसको घर मैले कहिले देखेको थिइनँ, तर उसले मलाई ठेगाना भने दिएको थियो। म क्लास नगई घर जान्छु र माइजूलाई घटनाबारे भन्छु। जान त जाऊ भान्जी, तर हामीले छुन मिल्दैन, परि बसेर हेर्नु भन्नुहुन्छ। यो शब्दले मेरो मुटु वारपार हुन्छ। म केही बोल्दिनँ र रिक्सामा जीवनले बताए अनुसारको ठेगानामा पुग्छु। रिक्साबाट उत्रेर ऊ केही पर पुग्छु। मानिसहरूको भिड देख्छु। एकहोरो शङ्ख बजिरहेको थियो। सायद लास निकाल्ने तयारी हुँदै थियो। बाहिर केही व्यक्तिहरू बाँस बाँध्दै थिए। घरको केही वर तीन चारजना व्यक्ति कुरा गरिरहेका थिए। म नि व्यक्तिहरूलाई सोध्छु, उनीहरू जीवनकै घर भएको बताउँछन्। अनि तपाईँ किन नगएको भनेर सोध्छु। हामी दलित त्यहाँ जानु हुँदैन बहिनी भनेको सुन्दा म छाँगाबाट खस्छु। यो कस्तो अचम्म मान्छे भएर मान्छेलाई छुन नमिल्ने। मेरो आँसु बगिरहन्छ। उसको बाबु मरे भन्दा कैयौँ गुणा बेसी पीडा यो मनलाई हुन्छ। एक मनले जाउँ जस्तो लाग्छ, फेरि माइजूको कुरा सम्झिन्छु र पछि सर्छु। बस परिवार हेरिरहन्छु। जीवन रोइरहेको थियो। घरको एक्लो छोरो, यो उमेरमै जिम्मेवारी खेप्नु पर्ने भयो। टिनको छानो दुई कोठे घर रहेछ उसको। सोचे ऊ पनि म जस्तै गरिब रहेछ। उसको घर पहिलोचोटि देखेको थिएँ, त्यो पनि यस्तो बेला जुन मैले कल्पनामा पनि सोचेको थिइनँ। म सोध्छु सायद यो दुःखको घडीमा उसले मलाई कति खोज्यो होला। म झन् सम्झी सम्झी रुन्छु। उता ऊ बुवाको लास काँधमा लिएर घाटतिर जाँदै थियो, यता भने म दलित हुनुको बोझ लिएर घर फर्किँदै थिएँ। त्यो दिन मलाई लाग्यो कुनै पनि बोझ कुनै लासभन्दा कम नहुँदो रहेछ भनेर। उता जीवनको बुबाको लास यता मेरो मन पनि जलिरहेको थियो। फरक यति मात्र थियो कि उसको बुवाको लास जलेको सबैले देखे, तर मेरो मन जलेको कसैले देखेनन्। केही दिन बिते, यता परीक्षा पनि सुरु भयो, तर ऊ आएन। म सोच्छु सायद केही भएको हुनुपर्दछ। यता बुबा आमा पनि विदेशबाट आउनुभयो। इलामको जग्गा बेचिसकेकोले काठमाडौँमा घर बनाउने सल्लाह हुँदै थियो। सायद माइजूले केही बुझेकी थिइन्। म भने उसलाई भेट्न धेरै खोजेँ, ऊ भेट्दा पनि तर्किने गर्थ्यो। बिस्तारै मलाई त्यो कोठी मन पर्न छोड्यो। त्यो उसको दारा देखिन छाडेको थियो। ऊ यादबाट बिस्तारै धमिलिँदै थियो। सायद म भएर उसको पढाइ बिग्रेको सोच्छु, त्यसैले काठमाडौँ गएर पढ्ने निर्णय गर्छु। बेला बेला मेरो बिहेको कुरा पनि चल्ने गर्थ्यो, तर म टालिदिने गर्थे। जीवन मेरो लागि एउटा असिना जस्तै भएर आयो अनि बिलाएर गयो। सधैँ रोएर पनि नहुने भएकोले केही कठोर हुन थाले, तर मन त्यहीँ थियो। उसको यादले भरेको मन कतै खाली थिएन। समयसँगै घाउहरू भरिँदै थियो र उसको याद पनि पातलिँदै थियो। हामी सबै काठमाडौँ गएर उतै पढ्दै थिए। रूपेश काठमाडौँ आएको रहेछ आफ्नो परिवारलाई लिएर। घरमा गाईगुई बिहेको कुरा हुँदै थियो। रूपेशलाई डिभी परेको रहेछ र केही महिनामा अमेरिका जाने रहेछ। निरुले उसलाई मेरो बारेमा सबै भनेको थियो, तर पनि मैले उसलाई केही बेर पर्खिनु भने ऊ तिम्रो अनुमति बिना केही हुँदैन भन्दै थियो। त्यो रात म निदाउनै सकिनँ। माइजू र निरुले भनेका कुरा सोचेर बिहान रूपेशसँग बिहे गर्ने निर्णय लिए। ऊ धेरै खुसी थियो, किनभने उसले चाहेको कुरा पाउँदै थियो। म एकपटक फेरि रोएँ, तर जीवनलाई सम्झेर नभई आफैलाई हेरेर। बिहे हुन्छ, घरका सबै खुसी थिए। म अझै खुसी हुन सकिरहेको थिएन। ऊ अमेरिका उड्छ, म पनि यता 12 पास गर्छु। केही महिनापछि मेरो पनि भिसा लाग्छ र म पनि उड्छु। समय बित्दै थियो, तर पनि म अझै रूपेशको हुन सकिरहेको थिइनँ। महिनासँगै साल बिते, साथै रूपेशको मायाले यो मनमा ठाउँ बनाउन थालिसकेको थियो, जसले जीवन हराउँदै थियो। रूपेशको उदारता र म प्रति उसले गरेको सम्मानले म पग्लिएर एक दिन म पुरा उसैको भएँ। आज हाम्रो एक सन्तान छ। जिन्दगी खुसी अनि सुखमा बितिरहेको थियो। तर एक दिन 2076 सालमा म साथीको छोरीको बर्थडेमा गएको थिएँ। त्यहाँ साथीले एउटा किताब नेपालबाट ल्याएको कुरा गर्छिन्। म खासै कथा नपढ्ने भएकोले खासै वास्ता गर्दिनँ, तर राम्रो भएकोले ऊ एकचोटि पढ्नु भन्छी र म झोलामा हाल्छु। बर्थडे सकिएर म घर जान्छु। रूपेश कामबाट अझै आएको थिएन। घडी हेर्छु, रातको 7 बजेको छ। म सबै काम सकेर नानीलाई सुताउँछु। मेरो नजर त्यो झोलामा पुग्छ। झोला खोलेर किताब निकाल्छु। किताबको नाम मेरो नामबाट हुन्छ, अनामिका। लेखकको नाम जीवन कोइराला। म छाँगाबाट खसे जस्तो हुन्छु, तर पनि किताब पढ्न हतार गर्छु। प्रत्येक अक्षर नछुटाई किताब पढ्छु। कुनै शब्दमा हाँस्छु र कुनै शब्दमा रुन्छु। 5 घण्टा लगातार पढ्छु एकहोरो। उसले हरेक कुरा नछुटाई लेखेको रहेछ। भेट भएदेखि मसँग छुटेसम्मको, घरको अवस्थाको कारण पढाइ छोडेको, आमा बितेपछि बाबाको वचन काट्न नसकी उसले मलाई छोडेको, मैले बिर्सोस् भन्नको लागि नेता दाईलाई झुटो खबर पठाएको, ऊ परे बसेर सधैँ मलाई निहाल्ने गरेको, मेरो लागि ऊ प्रत्येक दिन रोएको र मेरो लागि नै भनेर उसले यो किताब लेखेको। म सबै पढ्छु। हिजो अभाव र उसले घात गरेको सम्झेर रोए भने आज उसले गरेको त्याग र प्रेम सम्झेर रोए। किताब पढेर सक्यो, तर मेरो आँसु सकिएन, निरन्तर बगिरह्यो। यत्तिकैमा रूपेश आइपुग्छ। छोरी सुतिरहेकी थिए। ऊ म रोएको देखेर के भो भनेर सोध्छ। म झन्डाको छोडेर रुन्छु र उसलाई अँगालो मार्छु। रूपेश पनि त्यो किताब पढ्छ र केही गम्भीर र भावुक हुन्छ। उसलाई मलाई तुरुन्तै नेपाल पठाउन अनुरोध गर्छु। ऊ मलाई विश्वास र धेरै माया गर्ने भएकोले हुन्छ भन्छ, तर टिकट तुरुन्तै भेटिँदैन। केही दिनपछि बल्ल टिकट भेट्छु। म छोरी रूपेशको जिम्मा लगाएर नेपालतिर लाग्छु। कहिले नेपाल पुगौँ र बाँकी रहेका व्यक्त गर्न नसकेका ऊ प्रतिको मेरो भावना कहिले पोखौँ जस्तो हुन्छ। प्लेन उड्नेवाला थियो। उसको किताब मेरो हातमा छ र यो पालि भने ऊ बाहेक मेरो मन मस्तिष्क अरू कोही छैनन्। केवल ऊ मात्रै देखिरहेको छु। हर्काई प्लेनसँगै मेरो मन पनि जीवनको यादमा उड्छ। म आफू विवाहित भएको सम्म पनि बिर्सिन्छु। उसको यादमा यति धेरै डुबेको थिएँ कि त्यो लामो यात्रा पनि छोटो लागिरहेको थियो। म अतीतका सम्झनामा बेला बेला मुस्कुराउँदै र बेला बेला रुँदै कतिखेर काठमाडौँ आइपुग्छु थाहै हुँदैन। उसको एक झलकको लागि यो आँखा तर्सिएको थियो। यो मन उसलाई भेट्न व्याकुल थियो। उसको बिहे भए नभएको किताबमा केही लेखिएको थिएन, तर भयो होला भन्ने सोच्छु। मलाई कुनै मतलब थिएन, बस उसलाई भेट्नु थियो। यतिका वर्षसम्म उसको लागि साँचेको प्रेम उसलाई भन्नु थियो। म फेरि विराटनगरको टिकट काट्छु। यति लामो यात्रा भएर पनि मलाई कुनै गलेको महसुस भएको थिएन। बस उसलाई कतिखेर भेटौँ मात्र भएको थियो। म विराटनगर एयरपोर्ट उत्रिन्छु र अटो समातेर सिधै उसको घर पुग्छु। जीवन जीवन म बारम्बार बारम्बार उसलाई बोलाउँछु, तर उसको घर छिर्ने आँट भने गर्दिनँ। घरबाट कोही बोल्दैनन्। म निराश हुन्छु। एउटा व्यक्ति आइरहेको हुन्छ। म उसलाई सोध्छु, जीवन कता छ? त्यो व्यक्ति, जीवन धेरै मादक पदार्थ सेवनको कारण हिजो मृत्यु भएको भन्छ। मेरो हात गोडा चल्न छोड्छ। मैले सोचेका सबै सोच मरे तुल्य हुन्छ। म उसलाई घरमा को छ भनेर सोध्छु। ऊ केवल एक्लो भएको भन्छ। म भकानेर रुन्छु। उसको लास भर्खर जलाउन विराटनगर परोपकार घाट लगेको भनेर भन्छ। म निशब्द हुन्छु, मात्र रोइरहन्छु। मनमा ऊप्रति भएका भावनाहरू पोख्न नपाएकोमा म दुखी हुन्छु। मेरा सोचहरू सबै सकिएर म रितिए जस्तो लाग्छ। उसको त्यो मुहार हेर्न मन लाग्छ। मेरो घोडा टेकिन्छन्। जमिन भाँसिए जस्तो हुन्छ। कति आँसु बगे भन्ने कुरा हिसाब नै छैन। त्यो व्यक्ति, के भयो बहिनी तपाईँलाई, जीवनको को हो भनेर सोध्छ। म केही बोल्न सक्दिनँ। त्यो व्यक्ति बोल्दै ऊ बेवारिसे जस्तो भएको थियो। न टाइममा खान दिने कोही, न टाइममा खान दिने कोही, न हेर्ने कोही। आमा मरेपछि उसको एउटा सहारा पनि गुम्यो। त्यसपछि त झन् रक्सी र चुरोट बेसरी खान थाल्यो। बेला बेला खोइ के अनामिका भन्दै बोलाउने गर्थ्यो। बिचरालाई न सोध्ने कोही र रोक्ने कोही। बाउलाई जस्तै उसलाई पनि रक्सी चुरोटले लग्यो। किताबले सम्पत्ति पनि सक्यो। के कति बिक्री भयो अत्तोपत्तो छैन। साह्रै सहयोगी थियो। बिचरा वंश पनि रहेन। केटीले धोका दिएको हुनुपर्छ बहिनी, हिजो आएको भए भेट हुन्थ्यो। जानु बहिनी, आफ्नो मान्छे हो भने अहिले जलाएको छैन होला, मुख हेर्न पाइन्छ। त्यो सुनेर म हताश भए जस्तो हुन्छु। उसको त्यो मुहार हेर्न म हतारिन्छु। म केही लाटो जस्तो हुन्छु। म हराए जस्तो हुन्छु। कता जाउँ के गरौँ, मस्तिष्कले काम गर्न छोड्छ। होस आए जस्तो हुन्छ। म तुरुन्त अटो समात्छु र परोपकार घाट लानु भन्छु। 3 दिनको लामो यात्रा केवल 3 घण्टा लागेको मलाई यो आधी घण्टाको बाटो कहिले नसकिएको जस्तो भयो। म अटोलाई छिटो कुदाउनु भन्छु। ऊ के भो मेम सोधिरहन्छ, तर म छिटो बाहेक अरू केही बोल्न सकिरहेको थिइनँ। म सोध्छु, किताब मात्र मेरो नाममा छापिएको रहेछ, कथा त केवल उसको रहेछ। म त केवल उसको कथाको एउटा पात्र मात्र रहेछु। मैले त माया मात्र गरेको रहेछु, जसको बदलामा माया खोजिरहे। उसले त प्रेम गरेको रहेछ। मबाट कहिले केही खोजेन, बस दिइरह्यो। ऊ मरेर पनि मेरो लागि यो किताब उपहार दिएर गयो। मैले सिवाय आँसु उसलाई केही दिन सकिनँ। मेम परोपकार घाट आइपुग्यो, अटोवाला भन्छ। म भावना र सोचबाट बाहिर निस्कन्छु र पैसा तिरेर दगुरेर जान्छु, तर लास जलिसकेको हुन्छ। उसलाई अन्तिम विदाई पनि गर्न पाइनँ भनेर फेरि भकानेर रुन्छु। मानिसहरू लास जलाएर फर्किँदै थिए। म उसको लागि ल्याएको एउटा सेतो गुलाब उसको जलेको लासमा राखिदिन्छु। सबै फर्किन्छन्, म मात्र अन्तिमसम्म बसिरहन्छु। आज पनि दुईवटा लास जलेको थियो, एउटा मरेको जीवनको अनि अर्को जिउँदो जुन मेरो थियो। फेरि पनि ऊ जलेको सबले देख्यो, तर म जलेको कसैले देखेन।